सल्युसन गरौँ। सल्युसनमा छ y plus 1 by x को पावरमा छ x plus y, अनि फेरि x minus 1 by y को पावरमा छ x plus y नै छ, by x square minus 1 by y square को पावरमा के छ x छ, अनि फेरि y square minus 1 by x square को पावरमा छ y छ। अब हामी के गर्छौँ भने यसको चाहिँ एलसिएम लिउँ, यो एक्स वाइ यहाँ जान्छ, यो यसमा जान्छ, अनि आएर यो त्यस्ताको त्यस्तै बस्छ। यसलाई चाहिँ एकचोटि त्यो गरौँ है, एक्स वाइ यहाँ आउने भयो, x y plus 1 by एक्सको पावर एक्स प्लस वाइ हुने भयो। यो एलसिएम ल्याएको यहाँ, यसको पनि केही नभएपछि यहाँ गएको। अनि फेरि यहाँ पनि त्यही गरौँ, x y minus 1 by वाइको पावरमा पनि के गरौँ, त्यही नै गरौँ, यहाँ एक्स प्लस वाइ गरौँ। ओ ठिकै छ, यता तानौँ यो वाइ यहाँनिर, यो अब तल यसलाई पनि त्यही गरौँ, एलसिएम ल्याएर x square minus y square, oh sorry x square y square हुनुभयो, यो एक्स स्क्वायर वाइ स्क्वायर हो, यो माइनस 1 बाई वाइ स्क्वायरको पावरमा के छ एक्स छ, अनि फेरि यहाँनिर के छ भनेपछि यो पनि त्यही गर्ने, x square y square minus 1 by x स्क्वायरको power के छ वाइ छ। यसरी गरेको यसलाई अलिक साइडबाट गर्नुपर्छ होला, अब नअटाउला जस्तो लाग्यो। अब के गरौँ भने यो x y plus 1 by x छ, अनि आएर x y minus 1 by के छ यो वाइ छ, अनि यो पावर चाहिँ सेम छ, यसको पावर चाहिँ के छ सेम छ, अनि यो ए प्लस बी यो के छ ए माइनस बी जस्तो छ, यो एक्स वाइ, यो एक्स वाइ भयो, नभए यसलाई मल्टिप्लाई गरिदिउँ नि, यो माथिको यसको र यसको मल्टिप्लाई गऱ्यो भने के हुने भयो त भन्दा एक्स स्क्वायर एक्स वाइ यहाँनिर छ, एक्स वाइ पनि यहाँनिर छ है, यो यहाँनिर मल्टिप्लाईमै छ, पावर चाहिँ के छ सेम छ। त्यही भएर यसलाई हामी के गर्न सक्ने भयो त भन्दाखेरि मल्टिप्लाई गर्दाखेरि माथिको हुने भयो एक्स वाइ, एक्स वाइको एक्स स्क्वायर वाइ स्क्वायर हुने भयो, एक्स स्क्वायर वाइ स्क्वायर, अनि यसको र यसको माइनस 1, अनि एक्स र वाइको मल्टिप्लाई हुने भयो यहाँनिर है, एक्स वाइ गरौँ यसलाई, अनि यसको पावरमा छँदैछ हाम्रो एक्स प्लस वाइ भयो है। मैले यसको र यसको मल्टिप्लाई गरेर बेस चाहिँ एउटै राखेको है। यो कहाँ लेखिएको छ, अब यहाँ तल छँदैछ फेरि यहाँनिर, यो तल के गर्नु, यसलाई चाहिँ के गर्ने भयो त भन्दाखेरि यसको पावर त्यो उसमै छ, सेममै छ, के नै गरौँ यसलाई एक्स स्क्वायर वाइ स्क्वायर हो, यो y square minus 1 by अलि सानो अक्षर लेख्नु पऱ्यो, वाइ स्क्वायरको पावरमा एक्स गरौँ, अनि आएर फेरि यहाँनिर के हुने भयो त भन्दा x square y square minus 1 है, 1 बाई एक्स स्क्वायरको पावर के हुने भयो वाइ हुने भयो। अब यसलाई एकचोटि त्यो हटाए त हुन्थ्यो, अरू चाहिँ हटाउँदैन, यिनीहरू मैले यति नै लेखिदिएँ। यसलाई के गरौँ भनेपछि अब यसलाई सेपरेट गरिदिउँ, x square y square minus 1 by के हुने भयो एक्स वाइको पावर एक्स मात्र लेख्न पाइयो, फेरि यसैमा x square y square minus 1 को।
फेरि के लेख्न पाइयो त? वाइ लेख्न पाइयो है। यो के छ भने एक्सको पावर एम प्लस एन जस्तो छ, एक्सको पावर एम टाइम्स एक्सको पावर एन जस्तो गरिदिएको मैले यो है। बाई is equal to यहाँ आउनुपर्ने के भयो, यहाँनिर राखेर अब यो के हुने भयो त भन्दा x square y square minus one by y स्क्वायरको पावरमा के हुने भयो? एक्स हुने भयो। अनि आएर यो फेरि के हुने भयो त भन्दा x square y square minus one by x स्क्वायरको पावरमा के हुने भयो? वाइ हुने भयो। अब हामी पावर सेम भएकोलाई एकै ठाउँ राख्न सक्छौँ। यसबाट हो यो है, योबाट यहाँ लिएर आएको यो सेम यस्तो छ। यो x square y square minus one by x y एउटैमा राखिदिन्छु म यसलाई, x square y square minus one by y स्क्वायरको power यो सबैको एउटै छ। ल कहाँ राख्नु? Is equal to यहाँनिर लेखेर एक्स यहाँनिर गरिदिएँ। अब फेरि यहाँनिर पनि हेरौँ है, x square y square minus one by x y, अझै बाईमा के हुने भयो त फेरि भनेपछि यो हुने भयो। के छ यहाँनिर? X square y square minus one by x y। अब x square y square minus one by x square हुने भयो, बाई एक्स स्क्वायर। यो पुरैको होल चाहिँ के छ त फेरि पावरमा वाइ छ है। अब यो र यो त काटिन्छ है, त्यस्तै यो र यो पनि के गर्छ? काटिन्छ, काटिन्छ, यो पनि काटिन्छ। अब माथि हुने भयो वाइ स्क्वायर है, वाइ स्क्वायर बाई एक्स वाइको पावर के हुने भयो? एक्स हुने भयो। यहाँनिर यो फेरि माथि जाने भयो, एक्स स्क्वायर बाई एक्स वाइको पावर के हुने भयो? वाइ हुने भयो है। त्यसपछि के हुने भयो त? यो वाइ र यो वाइ कट्ने भयो भने वाइ बाई एक्स बच्ने भयो होइन। वाइ बाई एक्सको पावर के हुने भयो? एक्स। यहाँनिर एक्स र एक्स कट्यो भने एक्स बाई वाइ हुने भयो, फेरि एक्स बाई वाइको पावर के हुने भयो? वाइ हुने भयो है। अब हामी के गरौँ भनेपछि अब यसलाई के गरौँ त भन्दा वाइको पावर एक्स, एक्सको पावर वाइलाई त्यस्तै राखौँ, वाइको पावर एक्सलाई माइनस गरिदिउँ है। एक्स बाई why गराएँ मैले यसलाई, एक्स बाई why गराएर यसको पावरमा मैले लेखेँ माइनस एक्स लेखेँ। अब है यसलाई रेसिप्रोकल गरेपछि यसको साइन चेन्ज गरेको यो टाइम फेरि एक्स बाई वाइको पावर के छ त भन्दाखेरि वाइ छ। अनि अब हामीले के लेख्न पाउने भन्दा बेस त एउटै भयो फेरि सेम है, सेम बेस भइसकेपछि हामी लेख्न पायौँ एक्स बाई वाइको पावरमा पहिला वाइ लेखौँ पोजिटिभलाई है, अनि वाइ माइनस एक्स। अब यो एक्सलाई नेगेटिभ गराएर वाइलाई पोजिटिभ गराए पनि हुन्छ, त्यसलाई त्यो गराउनलाई फेरि वाइ बाई एक्स गराएको भए पनि हुन्थ्यो है। त्यो गरे पनि एउटै कुरा। ल मैले यस्तैमा छोडिदिएँ यसलाई, यसै गराएर यसलाई कम्प्लिट गर्न सकिन्छ।